पानीका स्रोतहरू पनि व्यवस्थापन गरेका छौँ। र यसमा चाहिँ हामीले विशेष गरेर अलिकति यो जहाँ पानी छैन त्यहाँ डिप बोर गर्ने, त्यसलाई सोलर जडान गर्ने, सोलर जडानबाट हामीले चाहिँ पावर दिने र पावर दिएर हामीले के गर्ने त भन्दा पानी बाहिर निकाल्ने र पोखरीमा जम्मा गर्ने हामीले चाहिँ विधि लिएका छौँ। र यो तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, यो चलिरहेको। यसरी हामीले चाहिँ पानी दिने, पहिला डिप बोर गर्ने, सोलर जडान गर्ने, पावर दिएर हामीले चाहिँ फेरि पोखरीमा पानी दिने गर्छौँ। भने यसरी पोखरीहरू बनाएर पोखरीमा चाहिँ पानी हुन्छ र यो पोखरीहरू चाहिँ पानी चाहिँ एकदम जनावरले मजाले प्रयोग गरेको देखिन्छ। यो मैले जलाशयको कुरा गरेको थिएँ, एउटा जलाशय यो पनि हो। भने यो पोखरीहरूको प्रयोग वन्यजन्तुले कसरी गरेको छ भनेर यहाँ हेर्न सकिन्छ। यहाँ हेरेपछि होला यो जरायोहरूले पानी खाइराखेको छ, हात्तीले पानीले नुहाएर खेलिराखेको छ, लगायत अरू विभिन्न बाघ लगायत अरू विभिन्न वन्यजन्तुहरू यसमा खेलिराखेका छन्, यसको प्रयोग गरिराखेका छन्। यहाँ हेर्न सकिन्छ एउटै पोखरीमा केही समयको अन्तरालमा बाघ पनि आएको छ, हात्ती पनि आएको छ, चितल पनि आएको छ, जरायो पनि आएको छ, सबै वन्यजन्तुहरू आएका छन्। भनेपछि पानीको कति महत्त्व छ भन्ने कुरा यसले देखाउँछ। त्यस्तै गरेर हामीले संरक्षण प्रयोजनको लागि अथवा पर्यटन प्रयोजनको लागि हामी अति आवश्यक पर्ने बाटोघाटो नै वन पत्ती हो, यो पनि हामीले निर्माण गरेका छौँ। अहिलेसम्म हामी लगभग 200 किलोमिटरभन्दा बढी बाटो निर्माण गरिसकेका छौँ। यसलाई वर्षेनी हामीले मर्मत समार गर्छौँ र जसबाट नै हामीले पर्यटन प्रवर्धन गर्न सक्छौँ, पर्यटनको सफारी गर्न सक्छौँ। र यो एकछिनपछि सफारीसँग जोड्यौँ र यसरी हामीले गर्दै आएका छौँ। भनेदेखि यो बाटोलाई स्तर उन्नति गर्ने काम, कहिले कहिले ग्राभलिङ गरेर अल वेदर बनाउने काम पनि हामी गरेका छौँ। र अहिले पनि मैले यहाँलाई के निवेदन गरेँ भने कुनै कुनै सेगमेन्ट हाम्रो यो सेगमेन्टमा कहिले पनि सफाइ रोकिएको छैन। यदि हजुरले चाहेको हुन्छ भने आजको दिनमा पनि हामी सफाइ जान सक्छौँ, हाम्रो बाटो रोकिँदैन। तर यो समयमा हामी सफारी किन गराउनु हुँदैन त भन्दाखेरि यो समयमा बढीभन्दा बढी जनावरहरूले बच्चा जन्माउने, बच्चा कोरल्ने समय भएको हुनाले त्यो बेलामा यिनीहरू डिस्टर्ब हुन्छ कि भन्ने सेन्समा अलिक सफाइ बन्द पनि गर्न सकिन्छ, जस्तै चितवनले बर्दियाले गरेको छ। तर हामीले हल्ला नगरिकन गर्ने पनि गर्न सकिन्छ। फेरि भित्र जाँदा हल्ला गर्ने, अलि हाउ गर्ने गऱ्यो भने फेरि सफाइको मजा पनि आउँदैन, त्यसले चाहिँ अलिकति राम्रो पनि देखिँदैन। यो चाहिँ गर्न सक्ने स्थिति चाहिँ छ। त्यस्तै गरी हामीले बाटोघाटो पुल पुलेसहरू बनाउँछौँ, काठका पुलहरू बढी प्रयोग गर्छौँ, मचानहरूको चाहिँ हामीले बनाउने संरक्षण गर्ने काम गर्छौँ। यतापट्टिको मचान हेर्नुहुन्छ भने यो मचान ढल्न लागिसक्यो, खड्गबारमा भएको मचान, र यसलाई हामीले यो साल चाहिँ तटबन्धन गरेर मचान पनि जोगायौँ र गाउँ पनि जोगाएका छौँ। होल खड्गबार गाउँलाई पनि हामीले जोगाएका छौँ, रानीघाट पिकनिक पार्कदेखि लिएर सबैलाई जोगाएका छौँ। त्यस्तै गरेर विभिन्न साइनेजहरू, साइन पोस्टहरू बनाउने कोसिस गरेका छौँ। सकेसम्म साइन पोस्टहरूमा हामीले काठकै प्रयोगलाई जोड दिएका छौँ, किनभने काठको प्रयोग भनेको हामीले कार्बन उत्सर्जन कम गर्नलाई कोसिस गरेको, थोरै भए पनि हामीले फलाम प्रयोग गऱ्यौँ भने के हुन्छ, कार्बन उत्सर्जन हुन्छ वायुमण्डलमा, त्यसले हाम्रो वायुमण्डललाई बिगार्न सक्छ। तर काठको प्रयोगले हामीले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गरेको हुनसक्छ भनेर हामीले यसलाई अलिकति सिम्बोलिक रूपमा राख्ने कोसिस गरेका छौँ। त्यस्तै गरेर विभिन्न भित्र फायर लाइनहरूमा हामी यस्ता किसिमका लोकल मेटेरियल प्रयोग गरेर साइनेजहरू बनाएका छौँ। कुन चोकबाट कहाँ कति मिटर टाढा छ, कहाँबाट कहाँ जान सकिन्छ भन्ने कुरा अहिले चाहिँ पुरै होल फायर लाइनभरि हामीले देख्न सक्नुहुन्छ। र कहिल्यै पनि अब कोहीको पनि गाइडेन्स बेगर हजुर चाहिँ जहाँबाट छिरे पनि जहाँबाट निस्कन सक्ने स्थिति छ, जहाँ पनि साइनेजहरू चाहिँ छ। र यो किन बनाएको त भन्दाखेरि यो हात्तीले नबिगारोस्, किनभने काठलाई त हात्तीले बटार बटुरेर खाँदो रहेछ, कसले कन्याउने न्युमा त्यसले भत्काइदिँदो रहेछ र आगोले पनि बढी खाँदो रहेछ। त्यसले गर्दा हामीले चाहिँ अलिक कङ्क्रिटलाई प्रयोग गर्ने कोसिस गऱ्यौँ, ढुङ्गालाई बढी प्रयोग गर्ने कोसिस गऱ्यौँ र यसरी हामीले बनाएको स्थिति चाहिँ छ। सायद यो धेरै खप्छ भन्ने हामीलाई विश्वास छ। र त्यस्तै गरेर प्रचार प्रसारको लागि हामीले चाहिँ कोहलपुर नगरपालिकासँग एकदमै सहकार्य गरेका छौँ। यसको लागि म एकदमै कोहलपुर नगरपालिकाको होल टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ यो बस पार्कमा रहेको एउटा होर्डिङ बोर्ड थियो, यो बलिष्ठ बलराम भनेर लेखाएको थियो, त्यसलाई हामीले हटाएर यो बनाएका छौँ। यो बाँकेको शान, बाँकेको पहिचानको भ्रमणको लागि हामीले आमन्त्रण गरेका हौँ, निमन्त्रणा गरेका हौँ। र यसको लागि स्पेसली मिसन टुडेका हाम्रा वैकुण्ठ सरलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि उहाँ हुनुहुन्छ भने उहाँको पनि पहल एकदमै छ। र त्यस्तै गरेर हामीले यो शिवखोलामा एउटा राम्रो होर्डिङ बोर्ड राखेका छौँ। यो पनि नयाँ प्रयोग हो। एउटै पोलमा दुईपट्टि हामीले देखाउने गरेर राखेका छौँ। सीमा आरम्भ र सीमा समाप्त भएर एउटा welcome छ, एउटा चाहिँ धन्यवाद छ, र यसरी गरिएको छ। त्यस्तै गरेर कोहलपुर चौरामा पनि हामीले यहाँको पहिचानको लागि भनेर विभिन्न वन्यजन्तु स्ट्याचु ल्याएर राख्ने कोसिस गऱ्यौँ, जो कोहलपुर नगरपालिकाले विशेष गरेर एकदमै जोड साल लागेर आर्थिक सहयोग पनि गरेर अगाडि बढ्यो। र त्यस्तै गरेर हामीले विभिन्न पर्यटन प्रवर्धनका लागि भनेर नेचर गाइड तालिमहरू दियौँ, जुन हाम्रो प्रदीपले पनि सक्नुभएको छ। त्यसै प्रचार प्रसारलाई हामीले विभिन्न कामहरू गऱ्यौँ। यो दिवस समारोह मनाउने, अरूलाई पनि इन्भल्भ गर्ने, अनि त्यस्तै गरेर वृक्षारोपण गर्ने, अनि त्यस्तो विभिन्न समारोहहरूमा मेलाहरूमा पनि हाम्रो चाहिँ उपस्थिति जनाउने र आफ्नो परिचय दिने र अहिले चाहिँ भिआइसी भनेको भिजिटर इन्फर्मेसन सेन्टर स्थापना गर्ने, वाइस स्थापना गर्ने लगायतका विभिन्न कामहरू हामी गर्दै आएका छौँ भने सांस्कृतिक संरक्षणको काम पनि हामी गर्दै आएका छौँ विभिन्न सङ्घ संस्थासँग मिलेर। यो पनि के हो त भन्दा सबै पर्यटन प्रवर्धनकै लागि गरिएको काम हो। यो पञ्चे बाजा टोली, यो हाम्रो परिसर अफिस परिसरलाई पनि अलिकति राम्रो बनाउने कोसिस गरेका छौँ। अनि यो चाहिँ स्पेसली राजमार्गको वरिपरिको झाडी सफाइमा हामीले गत वर्षदेखि अझै 2 वर्ष अगाडिदेखि हामी सुरु गरेका हौँ। यो अति नै प्रभावकारी देखिएको हुनाले अरू निकुञ्जहरूले पनि यसलाई चाहिँ गर्नुपर्छ भनेर अहिले चाहिँ राष्ट्रिय लेभलकै उसमा चाहिँ कार्यक्रममा राखिएको छ। किन त भन्दाखेरि चाहिँ हामीले एउटा दुईवटा कार्यक्रम चाहिँ यति इफेक्टिभ हुँदो रहेछ कि यो वन्यजन्तुले मान्छेलाई हानि नोक्सानी नगरोस् भन्ने उद्देश्यले त्यो झाडी काट्न लगाएको थियौँ मैले। किन त भन्दा झाडी भएपछि नजिकै चितुवाहरू हुनसक्छ र कुनै कथम कदाच चाहिँ हामी त्यहाँ रोक्यौँ भने उसले एट्याक गर्न सक्छ, बाघले पनि एट्याक गर्न सक्छ। अलिकति तपाईँको 15-20 मिटर चाहिँ टाढा चाहिँ क्लियर गरिदिएपछि त दुइटै कुरा सतर्क हुनुभयो, बाघ अथवा जनावर पनि सतर्क, मान्छे पनि सतर्क हुने भयो भने भनेको त्यसले त आगोलागी नियन्त्रण पनि कम भयो, फोहोर मैला व्यवस्थापनमा पनि एकदमै न्यूनीकरण आयो। ल यसले गर्दाखेरि यो अति नै प्रभावकारी काम देखिएको छ यो थोरै वर्षमा। त्यस्तै गरी हामीसित टाइगर होल्डिङ केज छ, त्यसलाई पनि अलिकति रिनोभेट गरेर राम्रो गऱ्यौँ र यसमा चाहिँ हामीले टाइगर राखेका छौँ र दुईवटा चितुवा पनि छ, हामीले हेर्न सकिन्छ। यो अहिले एकदमै हेल्दी छ। अनि त्यस्तै गरेर अरू विभिन्न वन्यजन्तुलाई पनि रेस्क्यु गर्छौँ र हामीले चाहिँ सकेसम्म जनावरलाई जङ्गलमै छोड्छौँ र नसके भने जुममा पठाउँछौँ र त्यो पनि सकेन भने हामीले चाहिँ खोरमा राख्छौँ। र यसको लागि हामी नियमित रूपमा गस्ती पेट्रोलिङ गर्छौँ। गस्ती पेट्रोलिङ गरेर हामीले विभिन्न समयमा यो चोरी सिकारीमा संलग्न मान्छेहरूलाई पनि हामीले समातेर कानुनी दायरामा ल्याउन सफल भयौँ। र त्यसरी चोरी सिकारी गर्ने क्रममा प्रयोग हुने हतियारहरू अवैध रूपमा लुकाइराखेको, आफ्नै घरबाट लुकाइराखेको हतियार पनि बरामद भएको थियो र सम्बन्धित व्यक्तिले नै हामीलाई त्यो हतियार दिनुभएको थियो भने यो जङ्गलको छेउमा रुखको टुङ्गामा लुकाएर राखेको हतियारहरू पनि हामीले बरामद